विधवा महिला अर्थात् एकल महिलाले अर्को बिहे गरेमा पूर्व पतिबाट पाएको सम्पत्ति के हुन्छ भनेर धेरैजनाको जिज्ञासा रहेको छ। यसबारे आउनुहोस् जानौँ। मुलुकी देवानी संहिता 2074 को दफा 214 को उपदफा 2 अनुसार चाहिँ यदि विधवा महिला अर्थात् एकल महिलाले अर्को बिहे गरेमा पूर्व पतिबाट पाएको सम्पत्ति चाहिँ पूर्व पतिको छोराछोरी भएमा त्यो छोराछोरीलाई फर्काउनु पर्ने र नभएमा चाहिँ आफैले राख्नुपर्ने पाउने भन्ने व्यवस्था थियो। र भर्खरै सर्वोच्च अदालतले चाहिँ यो व्यवस्था खारेज गरेर चाहिँ महिलाको पक्षमा एउटा ऐतिहासिक फैसला गरेको छ, जसमा के भनिएको छ भने चाहिँ समानताको प्रतिकूल भएको भन्दै अब विधवा महिलाले पनि अर्थात् एकल महिलाले अर्को विवाह गरेमा पूर्व पतिबाट पाएको सम्पत्ति कसैलाई पनि फिर्ता गर्नु पर्दैन, आफै लिन पाउँछन्। अर्को बिहे गरे पनि पहिला चाहिँ छोराछोरीलाई फर्काउनु पर्ने हुन्थ्यो यदि भएमा, अब चाहिँ छोराछोरी भए पनि कसैलाई फर्काउनु पर्दैन। विधवा महिलाले अर्को विवाह गर्न चाह्यो भने चाहिँ पूर्व पतिबाट पाएको सम्पत्ति चाहिँ आफैले लिएर जान पाउनेछन्। धन्यवाद।